मन दिनेलाई मन दिन्छु है, तन दिनेलाई तन।
गाइस, हजुरको म
दिदी हजुर के बुढादेखि खबरदारी।
रोहित दाईको न्युज दिएको भएको के साँच्ची हो र? अब के भयो त? अब हार्दिक श्रद्धाञ्जली भन्ने त हो, के भन्ने त अब मरेकामा त कराउनु मिल्दैन गाइस।
दुई दिने जिन्दगी भाइ, कसको कति बेला के होइन।
के भन्नु त अब हामीलाई त के थाहा गाइस, थाहा छैन।
यो मिना दिदीले फेरि कसको नामको सिन्दुर हालेको रे?
म त बोल्दिनँ, अनि पहिला पहिला त बोल्थेँ, आजकल त बोल्दिनँ।
लाइभ जानु केटिएम नै हो घर, मेरो घर काठमाडौँ।
अब कहिलेकाहीँ आयो भने हेलो भाइ अनि मैले thank you भाइ भन्थेँ। अब म त्यति साह्रो पनि अरूसँग मिल्दी खुर्दी गर्दिनँ कि, अब मिल्दी खुर्दी गर्दिनँ नि त।
मलाई सन्चो छैन क्या साथीहरू।
पहिला मिल्दी खुर्दी गर्थेँ, अनि आजकल गर्दिनँ कि, मैले कोहीसँग पनि बोल्दिनँ कि। म त लाइनमा आएर देखिहाल्यो भने हेलो हाई welcome भाइ भाइ दिदी बहिनी यताउता भन्छु, नत्र भने त्यति साह्रो थाहा हुँदैन कि।
के छ, ठिक छ
अनि त्यही भएर मिलेर बसेको राम्रो।
हो र?
त्यही हो, मिलेर बसेको राम्रो नि। अर्कालाई भन्दा भन्दा त्यही भएर कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। मान्छेलाई गिराउनु हुन्न, पछार्नु हुन्न भन्छु त म। त्यही भएर मिलेर बसेकै राम्रो नि गाइस। अब के गर्नु
मिना दिदी किचनमा बसेपछि भात पाकिहाल्यो नि।
हो, त्यही त नि। म त कसैलाई केही पनि भन्दिनँ गाइस, त्यही भएर। को रोहित मरेको अरे? खै रोहित भाइ तिमी सिना भन्छ, मलाई पनि त्यति राम्रोसँग थाहा छैन गाइस। बिचु पनि दिनुहुन्थ्यो दिदी कहिले हजुरको टिकटकमा पनि कमेन्ट गर्नुहुन्थ्यो, बिचरा बित्नु भएछ। त्यही त, म त जुन काण्ड आयो, मेरो काण्ड आयो नि त, अनि मेरो काण्डबाट मैले 7,000 14,000 पैसा हालिदिएदेखि क्या म त्यहाँ बोलेकै थिइनँ कि, तपाईँलाई थाहा छँदैन त।
दुईटा अन्डा फुटाउँछु भर्खरै छिटो भन् बुइनी भन्दै बोलाउँथ्यो भर। म त दुईटा अन्डा फुटाल्छु भर्खरै छिटो भन् बुइनी भन्दै बोलाउँथ्यो राति लाइभमा। म त मरे हाँसेर रे। कहिले यो अन्डाले नि गर्नु गर्यो यार।
यहाँ 30वटा अन्त लेखेको रमाले, अब म लिएर जान्छु, मेरो काण्ड निकाल्नु त।
खल्तीमा हालिहाल त दिदी त्यहाँ उठेर। ए मिना दी, दुईटा अन्डा खल्तीमा हालिहाल त, मैले फिर्ता लगेँ भएर।
है।
पैसा तिरे है साथीहरू, अन्डा खल्तीमा हाल, खल्तीमा। मैले दुईटा अन्डा ल्याएको थिएँ, फिर्ता गरेँ गाई भनिदिया भएर त्यसलाई।
यहाँ फुटेछ
हो र, नफुटेको लैजा।
गाई, दुईवटा अन्डामा एउटा
मिना दिदीलाई अन्डा फिर्ता दिएँ गाइज। आइयामै मरे, दुईटा अन्डा लै भने नै लाजा मर्नु। उइस।
बाउलाई अरे मम्मी पनि त्यति कति खेर खनेका हुन्छ नि गाँठी पनि गर्नु पऱ्यो है।
अन्डा भनेर बेइज्जत बाफ्रे भगवान्। होइन त साथीहरू, हामी त यहाँ तल भाडामा बस्ने, भाडामा भने बहिनीहरूसँग कहिलेकाहीँ है तरकारी पकाउन लाउँछु, गोलभेडा सकिया हुन्छ है, म त ल्याउँछु भाइ, उनीहरू पनि छैन भने लान्छन्।
बित्नु भयो पत्याइन क्या त्यो कुरा त।
त्यही त छ्याप्प दुरे कुरा भाइ, छिप बेइज्जत।
म झुटो बोल्दिनँ, तर मलाई पत्याइन। रोहित बित्यो अरे भनेपछि त म त मरिगएँ।
कहिलेकाहीँ खुर्सानी भ्याइएको हुन्छ है रातिखेरि, अनि के गर्नु, पसलतिर कुद्नुभन्दा यहाँ माथि कराई बसालिसकेको हुन्छ, कुद्छु म त। म त यहाँ ल्याएर चलाउँछु कहिले।
सबैजना यसरी मुक्तिनाथमा गएर नुहाएन, हेर्न हामी मात्रै हो,
ओइ जामबोर ओइ,
सब यसरी नै गरेनन् है।
कहाँ इन्डियामा 144 कि कति वर्षमा आउने मेला सुरु भएको अरे त भनेर सोध्नु त फेरि बित्या अरे रोहित भन्ने माया नबोल्नु के के।
मलाई फेरि थाहा छैन क्या गाई, त्यही भएर है। अब होइन त फेक आइडीहरूले नि भन्छन् नि त, अनि अब उनीहरू चतुर धेरै छन्, अनि त्यही भएर त्यस्तो पनि भनिदिएको हो कि भन्न पनि, तर मलाई चाहिँ थाहा छैन है बितेको कि क्यारेको भन्ने कुरा चाहिँ। म चाहिँ अलिकति अनुभवमै छु भाइ।
कुम्भ मेला अरे है कत्तिकै खान्द्री।
गाडी एक्सिडेन्ट भएको रे, ए हो र?
अनि कता हो त? मैले त्यस्तो देखेको थिएन। त्यही त त्यो के हो, त्यो टिकटकमा त्यो आगो लगाएर फुटेको चाहिँ देखेको थिएँ।
नौ गेडी बेचेर दिए अरे होला, त्यो त मलाई थाहा भएन। त्यही नौ गेडी बेचेर ल्याएको अन्डा रहेछ क्या पनि दिमाग खराब भयो यार, यो अन्डाले बेच्यो। ओइ मरे, त्यही भएर हो कि क्या भाइ बिचक भयो भने। 14 गते सकिने। ए के गर्नु शिवरात्रिसम्म नि हल्दी कुम्भ मेला रे। त्यसो भए त कहिले जानु थियो र भाइ? त्यहाँ चाहिँ नि उता जान मन छ मनाङ मुस्ताङ सकिनलाई इन्डियाको कुम्भ मेला अरे है।
भोलिबाट आउँछ भने के
भाइरल त दुईटा अन्डा दियौँ कि यार।
यत्रजना गाइस, यत्रजना हन् जम्मा ठिक्क भन्दा भन्दै
एउटाको गीत सुनौँ न।
तेरा बाउ।
ओइ दिदी जुस खाने भए खाइ। ओइ मिना दी, तेरो मोबाइल ले त एकछिन
किन?
फोन गर्न।
कसलाई?
ले न जसलाई गरे नि।
म त दिन्न, मेरो मोबाइल नो इन्ट्री भयो अब त।
मैले गर्ने तैँले गर्ने होइन।
होइन, म मोबाइल दिन्न
फोन हानेर ले नि त।
बरु म रिचार्ज गरिदिन्छु हेर, तर म दिन्न।
खैले त रिचार्ज गर्दै।
मोबाइल त गर्नु, म त दिन्न।
ज्वाइँ भए पो त गइसक्नु भयो।
रोहित दाई बित्नु भएको रे। ए थाहा छैन के भाइ, छोडिदिए अब कति रोहित रोहित भनेको आउनु, म चिन्दिनँ। मलाई काण्डा बिसारेको मैले बिर्सेको छु र रोएको मलाई बिर्सेको छु र? को रोहित हो? चिन्दिनँ म।
यसको फेरि
मलाई रक्सी एक आरो रक्सी आरो नाङ्गै सुती चाहिँ भनेर भनेको मैले बिर्सेको छु। को म चिन्दिनँ रोहित।
बिचरा बिचरा। यस्तो फोटो राख्यो भने वार्निङ आउँछ कि आउँदैन होला?
आउँछ होला मलाई। क्या रिस उठ्नु क्या, अनि म चिन्दिनँ। अनि त्यो दुश्मनहरूले जे पनि भनेका हुन्छन् क्या, जति नै त्यस्तो भनिदिने।
त टेन्सन नलि क्या।
कुनै पल नदेख्नु।
नभन्नु मेरो आइडिया हो। ल गाइज रमालाई यहाँ साडीमा हेरेस्।
हाम्रो यहाँ पुतली मुखे आउनुभयो। पुतली मुखे सन्चै हुनुहुन्छ? खाना खानुभयो पुतली मुखे?
जिताउनु त गाइज।
होइन कि उसै कुरा कतिचोटि भन्दा रिस उठ्छ कि भाइ, छोडिदिएको थिएँ। अब मलाई के थाहा छ, उसलाई बुझ्नु गर्नुभयो कि मलाई थाहा छैन।
सबैजना मरिन्छ भाइ, हामी नि कुन दिन मर्छौँ।
होइन भएका अनि अब दुश्मनहरूले पनि त्यस्तो भन्न सकेको हुन्छ कि आफूले नचिनिकन भन्न मिल्दैन क्या अब।
मरेको भन्दा दुःख त लाग्यो। रोहित भन्ने मान्छे मरे अरे भन्छन्, खोइ म चिन्दिनँ यार साथीहरू खासै। खै यो दिदीहरूको ग्रुपको को खोइ भन्छन्, को थाहा छैन। ओइ दिदी एकचोटि फोन हान त। होइन
हान्दिनँ क्या म, छोडिदिए भाइ।
विदेशमा छ होइन रोहित भन्यो बित्या रे।
बुढीसँग कुरा भएको थियो। छ्या हो र ल त नि के भन्नु त है, स्वर्गमा बास होस्, राम्रो होस्, के भन्ने त, म त केही पनि भन्न पनि आउन गाइस मलाई त। हो
हाम्रो समाज यस्तै छ क्या, मरेपछि बिचरा भन्छ, बाँचुन्जेल कसैले मतलबै गर्दैन।
मलाई थाहा छैन गाइस, फोटो देखाउनु त मिनासी सरी खै चिन्दिनँ क्या म त, छोरो मसँग त साथी पनि छैन गाइस है। कहिले काहीँ नराम्रो मान्छे मरिहाल्छन्, त्यही त नि के पुतली मुखी त्यो खाते भएर त मर्नुपर्छ अब, बिग एक्सिडेन्ट भएर बल्ल रिसाउँछ होला मर्दा।
त्यो देबिका कुमारको लाइभमा बोलेको देखिरहन्थ्यो सिधै हो र।
निर्मला निर्जला तिमी त्यस्तो भन्ने होइन नि भाइ, अर्का त्यस्तो नभन के, कसैलाई पनि त्यस्तो भन्नु हुँदैन। तिमी कस्तो खालको सोच हो तिम्रो भन त? यो प्रश्न चाहिँ उसको फ्यामिलीले देख्यो भने के भन्छ? भरतले तिमीलाई के बिगारिदिएको छ र? त्यो कुरा गर न पहिला सुरु चाहिँ। अर्का त्यसो भन्ने होइन नि, जोसुकैलाई भन्नुहोस् न, मलाई मन पर्दैन त्यस्तो कुराहरू चाहिँ होइन। पुतली मुखे, पुतली मुखे thank you, पुतली मुखे उडी चुप्पा दिनु त एउटा।
मलाई त न चुप्पा दिन्छन् न झुप्पा दिन्छन्।
त्यस्तो भन्नुहुन्न हो नि बिचरा, कसैलाई पनि भन्ने होइन के। बाँचिन्जेल चाहिँ तै छोरा पछाडि गर्छ र मरेपछि हार्दिक श्रद्धाञ्जली भनेर लेख्छन्। तिमीलाई तिम्रो किन लेख्न पर्छ त्यस्तो? बाँचुन्जेल इज्जत गर्नु न, चाहे त्यसले राम्रो गरोस् चाहे नराम्रो गरोस्, कसैले पनि जानेर राम्रो गर्दैन नि त।
बिचरा माया भने
म त रोहित भाइले पनि मलाई त रुवाउन त मलाई त कति कति रुवाएको हो नि त, तर म त केही पनि भन्दिनँ, बुझ्नुभयो नि।
छिर्दैन हो र धेरै छैन भाइ, को खोज्दिनु र, सबै सुहानी भएका मात्रै छन्, सुहानी भएका काम छैनन्।
मलाई रोहित भाइ मऱ्यो भनेर मलाई विश्वासै लाउँदैन। तिमीलाई के सोचेछौ निर्जला? दुश्मन उसका धेरै छ
कति छिटो आउनुभयो त, म त भर्खर सुतेँ कि भर्खर मान्छे त ढाड देखेर। लाइभ छु मेरी आमा मेरो छोरी त। ल सिधिन लाग्यो चिउरा
उठेन होला चाहिँ कतिचोटि जाने दिमाग
यहीँबाट नानी पठाउनु यही पसलमा
तिमीलाई चिउरा आउँछ है,
हुन्छ।
कति रुपियाँ दिन्छ?
होइन। पुतली बटरफ्लाई मुखे हो के?
100 हौ कुरा बुझे मरिजाम रे, खोइ म नि बुझिँदैन क्या यो दिदीहरूको को साथी।
केटाले भन्दै थियो ए
गाइस ट्याप गर्नु, म त गएँ तिमीहरूले एउटा गेम जिताउनु।
राम्रो तिमीलाई दिने भन्नु ल।
त्यस्तै हो।